स्टुडेन्ट्स, आज चाहिँ हामी स्टडी इन्डियाको चाहिँ च्याप्टर 2 क्लक लिएर आएछौँ। ध्यान दिनु होला, क्लकमा चाहिँ धेरै प्रब्लमहरू रिलेटेड प्रब्लमहरू तपाईँहरूलाई सोध्न सक्छ स्टडी इन्डियामा र चाहिँ यो प्रब्लमहरूको रिलेटेड सोल्भ गर्न यानि कि प्रब्लम यानि क्लक रिलेटेड आइहाल्यो भन्दाखेरि तपाईँले यदि यो रिलेटेड प्रब्लमलाई चाहिँ ट्रिकहरू याद छ या तरिकाहरू थाहा छ, प्रोसेस छ कि कसरी क्वेसनलाई एटेम्प्ट गरिन्छ इक्जाममा, तब चाहिँ तपाईँको चाहिँ सोल्युसन आरामले या सर्ट इन्टरभल अफ टाइममा चाहिँ सजिलैसँग बनाउन सकिन्छ। म चाहिँ आज क्लकको टाइप रिलेटेड जति कन्सेप्ट हुन्छ या ट्रिक हुन्छ म यहाँ तपाईँलाई नोट गराइदिन्छु। यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला मैले यो एउटा यो माने मैले यो के हो वाल क्लक, यो के हो मैले माने एउटा वाल क्लक। ध्यान दिनु होला, यति कुरा त तपाईँले थाहा होला, जुन हावर ह्यान्ड हुन्छ चाहिँ त्यो सर्ट हुन्छ भन्दाखेरि सानो हुन्छ, त्यो तपाईँले यति थाहा होला। भन्दाखेरि यो चाहिँ जुन हावर ह्यान्ड हुन्छ त्यो के हुन्छ सानो हुन्छ, सर्ट हुन्छ, ध्यान दिनु होला। र चाहिँ जुन मिनट ह्यान्ड हुन्छ त्यो चाहिँ अलिक ठुलो हुन्छ, ध्यान दिनु होला। यो त कुरा थाहा होला। जसरी यो छ भन्दाखेरि यो मिनट ह्यान्ड हो, बुझ्नु होला। यो सानो छ भन्दाखेरि के हो हावर ह्यान्ड, हावर भन्दाखेरि घन्टाको सुई, सिम्पली बुझ्दाखेरि के हो घन्टाको सुई हो, यो चाहिँ के हो मिनटको सुई हो। र अर्को चाहिँ सेकेन्डको सुई हुन्छ। तर चाहिँ यहाँ बुझ्नु होला सेकेन्डको सुईको रिलेटेड तपाईँले स्टडी इन्डियामा प्रब्लम सोच्दै सोच्दैन, ध्यान दिनु होला। जो चाहिँ सेकेन्डको सुई चाहिँ अलि मिडियम हुन्छ, मिडियम खाले हुन्छ, न ठुलो न सानो, त्यो मिडियम हुन्छ। यसको रिलेटेड चाहिँ तपाईँले प्रब्लम सोच्दैन, मात्र चाहिँ हावर ह्यान्ड र मिनट ह्यान्डको रिलेटेड प्रब्लम सोध्छ। अब ध्यान दिनु होला यहाँ, जसरी यो मैले माने मिनट ह्यान्ड हो, यदि यो 12 यानि अहिले कहाँ छ 12मा छ, यो 12मा यस्तो यस्तो चल्दै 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 चाहिँ फेरि सेम 12मा आइहाल्छ भन्दाखेरि यो हावर ह्यान्ड चाहिँ यो 1मा आइहाल्छ। यति बुझ्नुभएको होला। भन्दाखेरि यदि यो सुई मिनट ह्यान्डको चाहिँ 60 मिनट 5 10 15 यो के हुन्छ 60, यो 5 5 मिनट के हुन्छ ग्याप हुन्छ। यदि यो पुरै हिट छ भन्दाखेरि कति 60 मिनट, 60 मिनट भन्दाखेरि 1 आवर भन्दाखेरि यो हावर ह्यान्ड कति चलेको हुन्छ भन्दाखेरि 12देखि 1 भन्दाखेरि 1 घन्टा, ठिक छ। भन्दाखेरि सिम्पली यहाँ म अब डस्टर अब चाहिँ नोट गर्नु होला। अब म पोइन्ट नम्बर यहाँ नोट गराइदिएछु, यो सबै नोट गर्दै जानु होला। यहाँ इन 60 मिनट ध्यान दिनु होला, in 60 minute minute hand of a clock, minute hand of a clock, hand of a clock। यसमा चाहिँ धेरै नोटहरू छ, टिपहरू छ, त्यो यदि याद छ भन्दाखेरि तपाईँको धेरै नै क्वेसन हेर्ने बित्तिकै तपाईँ एन्सर टिक लगाइदिनुहुन्छ, किनभने धेरै नै क्वेसनहरू जुन हुन्छ त्यसलाई अलि ट्रिकबाट नै सजिलैसँग गर्न सकिन्छ। In 60 minute minute hand of a clock turns 360 degree। ध्यान दिनु होला, यो 60 यानि कि मिनट ह्यान्ड यो हो, 60 मिनट यदि यो चल्यो भन्दाखेरि कति टर्न गरेछ 360 डिग्री। यो पुरै के हो हाम्रो कम्प्लिट टर्न, जसको चाहिँ एङ्गल के हामी गर्छौँ 360 डिग्री। भन्दाखेरि 60 मिनट भनेको मिनट ह्यान्ड हो, 60 मिनट यदि भनेको यही पोजिसनमा सुरु भयो र फेरि चाहिँ फाइनली यही पोजिसनमा आयो भन्दाखेरि कति टर्न गर्छ 360 डिग्री। अब चाहिँ ध्यान दिनु होला, हावर ह्यान्डको कुरा गर्नु होला। यसमा चाहिँ बेसिकली वाल क्लकमा के हुन्छ 12 घन्टाको के हुन्छ हाम्रो भन्दाखेरि इन्टरभलहरू भन्छ, जस्तै कि यो 1 2 3 4 5 6 7 8 9 10 11 12 भन्दाखेरि 12 घन्टा, ध्यान दिनु होला। भन्दाखेरि हावर ह्यान्ड यदि चाहिँ 12मा छ माने र चाहिँ घुमेर फेरि चाहिँ 12मा आइहाल्छ भन्दाखेरि 12 घन्टामा ध्यान दिनु होला, 12 घन्टामा चाहिँ हावर ह्यान्ड 12 घन्टा भन्दाखेरि यो सुई यदि यहाँ 1मा आउँछ भन्दाखेरि हामी के बुझ्छौँ 1 घन्टा, यदि फेरि 2 आयो भन्दाखेरि 1 2 घन्टा, फेरि यहाँ 3 घन्टा 4 घन्टा 5, यस्तो 12 घन्टा पछि चाहिँ 360 डिग्री चाहिँ हावर ह्यान्ड टर्न गर्छ। भन्दाखेरि in 12 hour, hour hand of a clock, ध्यान दिनु होला यो अलग अलग नोट हो, hour hand of a clock turn 360 degree, turns 360 degree, ठिक छ। सेकेन्डको रिलेटेड चाहिँ तपाईँसँग सोध्न सक्दैन। अब चाहिँ ध्यान दिनु होला, यसैबाट म केही इम्पोर्टेन्ट नोट र फर्मुलाहरू र त्यसको चाहिँ हिसाबहरू म लिएर आएछु, ध्यान दिनु। अहिलेसम्म म चाहिँ दुईवटा नोट गराएँ। एउटा चाहिँ 60 मिनटमा चाहिँ जुन चाहिँ मिनटको चाहिँ सुई भन्दाखेरि के हुन्छ भन्दाखेरि जुन सुई हुन्छ सिम्पली मिनटको चाहिँ सुई हुन्छ त्यो 60 मिनटपछि चाहिँ 360 डिग्री चाहिँ टर्न गरिसकेको हुन्छ। र सिमिलरली त्यो हावरको कुरा गर्दाखेरि घन्टाको सुई यदि 12 घन्टा यदि घुमेछ भन्दाखेरि त्यो बेला चाहिँ 360 डिग्री टर्न गरिसकेको हुन्छ। अब चाहिँ नेक्स्ट कन्सेप्ट यसबाट के, त्यसैले म यो फिगरबाट म भन्दै गएँ र यसमा तपाईँले सजिलो हुन्छ भन्दाखेरि मैले नोट लेखाएँ, नत्र भने तपाईँ यो लेखाउँछ भन्दाखेरि कसरी भयो यो पनि अलिक गाह्रो हुनसक्छ होला। अब ध्यान दिनु होला, नेक्स्ट कन्सेप्ट के छ, यो के हो हाम्रो मिनट ह्यान्ड हो, यो के हाम्रो ह्यान्ड हो। यदि तपाईँले क्वेसनमा मात्र भनेछ ह्यान्ड्स अफ क्लक, के भनेछ हामीले क्वेसन मात्र ह्यान्ड्स अफ अ क्लक, त यहाँ बुझ्नुपर्ने कुरा के छ, यसमा दुवै सोधेछ भन्दाखेरि मिनट पनि र हावर पनि, यसमा के छ दुवै कम्बिनेसन छ, minute hand plus hour hand, यहाँ ध्यान दिनु होला, ठिक छ। अब चाहिँ यहाँ एउटा नेक्स्ट हाम्रो एउटा टर्म छ ह्यान्ड्स अफ अ क्लक, ध्यान दिनु होला, hands of a clock are perpendicular to each other in every space of 15 minute। Sorry, यहाँ अलिक मेरो अलिक ग्यापिङ भइहाल्यो अलि यहाँ।
किनभने मेरो अलिक घडी साइजले बनेको छैन। यहाँ यो 1 हुन्छ, ठिक छ, यहाँ हाम्रो 2, यहाँ चाहिँ कहीँ 3 हुन्छ होला, ठिक छ, 3, यो चाहिँ यहाँ मैले माने 4। ध्यान दिनु होला, मैले के भने हावर अफ ह्यान्ड्स, ध्यान दिनु होला, hands of a clock, minute hand, hour hand, त्यो चाहिँ दुवै के हुन्छ, एक आपसको पर्पेन्डिकुलर हुन्छ प्रत्येक 15 मिनटको ग्यापमा, 5 10 15। ध्यान दिनु होला, के छ हाम्रो 90 degree, theta equals to 90 degree. ध्यान दिनु होला, मैले के भने प्रत्येक 15 मिनट यिनीहरूको ग्याप जब चाहिँ 15 मिनट हुन्छ तिनीहरू एक आपस के हुन्छन्, पर्पेन्डिकुलर हुन्छ। यस्तै तपाईँले क्वेसन सोध्छ 12 घन्टापछि कति पर्पेन्डिकुलर चाहिँ तिनीहरू ह्यान्ड्स अफ क्लक बनाएका छन् त्यो बताउनुहोस्। यस्तै डाइरेक्ट क्वेसन सोध्छ, तर चाहिँ यसलाई नोट गर्नुपर्छ, किनभने यदि तपाईँले यो सब जेनरल कुरो थाहा हुन्छ भन्दाखेरि त्यसमा चाहिँ सोल्भिङ वोल्भिङ केही गर्नु छैन। यानि यहाँ के लेख्नुपर्छ, the hands of clock, यो तेस्रो नोट हो, यसमा चाहिँ धेरै नोट्सहरू छ, ध्यान दिनु होला। The hands of a clock are perpendicular in every 50, are perpendicular in every 50 minute space, ठिक छ, यो सजिलो छ। अब चाहिँ नेक्स्ट कन्सेप्टमा अब जाउँ हामी। अब चाहिँ यस्तो क्वेसन आउन सक्छ चाहिँ, जसरी यो मिनट ह्यान्ड, यो हो हाम्रो हावर ह्यान्ड, चाहिँ एक भन्दाखेरि ध्यान दिनु होला, 12 घन्टापछि क्वेसन यस्तो सोध्छ, 12 घन्टापछि चाहिँ यो ह्यान्ड्स अफ अ क्लक चाहिँ कतिचोटि पर्पेन्डिकुलर भएका छन् त्यो मलाई बताउनुहोस्। कतिचोटि भन्दाखेरि यो एकचोटि भयो, कहीँ यो सुई अब यहाँ नगएर यहाँ होला दुईचोटि, फेरि यहाँ, फेरि यो मैले यहाँ होला भन्दाखेरि फेरि यहाँ यो तिनचोटि भयो, फेरि यहाँ चारचोटि, फेरि यहाँ नमानेर मैले यहाँ मानेर एउटा 15 मिनटको ग्याप कहीँ यहाँ मानिदिएँ भन्दाखेरि यस्तै यस्तै कतिचोटि, मतलब how many times hands of a clock are perpendicular to each other in 12 hours, के 12 घन्टापछि यो ह्यान्ड्स अफ क्लक चाहिँ कतिचोटि एक आपसमा पर्पेन्डिकुलर बनेका छन् त्यो कति हुन्छ भन्दाखेरि तपाईँ यदि ध्यान दिनु होला, यो अलि एउटा क्लक छ, यसमा बताउनुमा गाह्रो भइरहेछ, त्यसैले तपाईँ नोट गर्नु होला, यो सबै नोट गर्ने 22 चोटि हुन्छ, यसलाई याद गर्नमा तपाईँलाई धेरै सजिलो हुन्छ। The hands of a clock, यसमा चाहिँ बताउनुमा बुझ्नुभएको होला, यसमा केही गाह्रो छैन भन्दाखेरि कसरी हुन्छ। जसरी यो भयो हाम्रो एकचोटि, ठिक छ, अब चाहिँ यहाँ सुई यहाँ नहोला, कहीँ यहाँ यस्तो होला भन्दाखेरि दुईचोटि, ठिक छ, फेरि यहाँ होला, जसरी यहाँ होला 5 10 5 10 15 भन्दाखेरि फेरि यहाँ मेरो अलिक घडी चाहिँ साइजले बनेको छैन, त्यसैले यहाँ हेरिरहेको छैन, ठिक छ, भनेको यो तिनचोटि, फेरि यहाँ यसलाई मैले मिट्काएँ, यहाँ होला 5 10 15, फेरि यो भयो चारचोटि, यस्तै यस्तै गरेर 22 चोटि हुन्छ 12 घन्टामा। यसलाई याद राख्नु। The hands of a clock, the hands of clock are perpendicular, hands of a clock are perpendicular to each other about 22 times in 12 hours. About नभनौँ, सिधै 22 times, 2 अचर 22 times in 12 hours. About पनि लेखिदिउँ, about 22 times in 12 hours, ठिक छ। 12 घन्टामा यानि जुन चाहिँ सुईको के हुन्छ भन्दाखेरि मिनट ह्यान्ड र our hand चाहिँ एक आपसमा पर्पेन्डिकुलर कतिचोटि हुन्छ, 22 चोटि। भनेपछि सिम्पली यहाँ यदि एक दिनको सोध्छ भन्दाखेरि तपाईँ के गर्नुहुन्छ, 24 घन्टाको निकाल्नुहुन्छ। भनेपछि सिम्पली 12 घन्टामा 22 चोटि छ भन्दाखेरि 24 घन्टामा कति होला, 44। भन्दाखेरि 5 नम्बर यहाँ के नोट गर्नु, इन वान डे, ध्यान दिनु होला, अब तपाईँले हावर्स नसोधेर यहाँ 1 डे 2 डे 3 डे सोध्न सक्छ, त्यसले यहाँ सिम्पली मल्टिप्लाई गर्दै जानुहुन्छ भने आइहाल्छ। भन्दाखेरि इन वान डे के hands of a clock are, यो नोट हो, सबै लेख्दै जानु होला, यो धेरै इम्पोर्टेन्ट नोट हो। ह्यान्ड्स अफ अ क्लक are, त्यसपछि हामी यसको रिलेटेड क्वेसन कसरी सोल्भ गरिन्छ हामी सोल्भ गरौँ होला। Perpendicular to each other about 44 times, 44 times. अब चाहिँ हामी नेक्स्ट वान डे मिनिङ बुझ्नु होला, वान डे भन्दाखेरि 24 आवर हुन्छ, ठिक छ। अब यसलाई अब मिट्काएर अब चाहिँ नेक्स्ट, अब चाहिँ यहाँ फिगर यहाँ र कन्सेप्ट यहाँ म भन्छु 1 2 3 4 5, अब यहाँ 6 नम्बर। अब चाहिँ सेम यही घडी बनाएँ मैले, 12 1 2 3 4 5 6 7 8 9 10 11। अब चाहिँ यहाँ ध्यान दिनु होला, ह्यान्ड्स अफ अ क्लक, ध्यान दिनु होला, ह्यान्ड्स अफ अ क्लक, जसरी यो मिनट ह्यान्ड ठुलो र ध्यान दिनु होला, अब जहाँ ठुलो हेर्नुहुन्छ त्यहाँ बुझ्नु पऱ्यो के हो, त्यो मिनट ह्यान्ड हो, जहाँ सानो छ भन्दाखेरि बुझ्नु पऱ्यो के त्यो हावर ह्यान्ड हो, ठिक छ। अब चाहिँ म के भनेको छु, the hands of a clock are in straight, ध्यान दिनु होला, भन्दाखेरि यो जसरी यो मिनट ह्यान्ड हो र यो के हो हाम्रो, सरी यो ठुलो भयो, यो भयो our hand, ठिक छ। भन्दाखेरि मिनट ह्यान्ड र Our hand, ध्यान दिनु होला, भन्दाखेरि मिनटको सुई र घन्टाको सुई चाहिँ कतिचोटि एक आपसमा स्ट्रेट लाइन बनेको छन्, त्यो कति हुन्छ एक दिनमा र 12 घन्टामा, त्यो नोट गर्नु होला। सिम्पल छ, केही छैन। एक दिनमा सेम ध्यान दिनु होला, जसरी यो 22 टाइम्स छ, जसरी यहाँ छ भन्दाखेरि सेम त्यस्तै केही हुन्छ। ध्यान दिनु, जसरी यो एक टाइम्स भयो र अर्को चाहिँ यस्तो हुनसक्छ, यो यहाँ होला, यो यहाँ होला, अर्को चाहिँ फेरि एउटा यहाँ हुनसक्छ, एउटा यहाँ हुनसक्छ, भनेदेखि फेरि यहाँ एउटा यहाँ हुनसक्छ, एउटा यहाँ, भनेदेखि यस्तै कतिवटा हुन्छ 12 घन्टामा, त्यो नोट गर्नु होला। अब भन्दाखेरि the hands of a, मैले चाहिँ एकचोटि हेरिलिएँ, ठिक छ। The hands of a clock are in straight line भन्न सकिन्छ, straight line to each other, ठिक छ, straight line to straight line, ठिक छ, straight line when they coincide or opposite to each other, opposite to का बोलेको opposite to each other, opposite to each other when they are coincide opposite to about 44 times a day, 44 times in a day। यहाँ ध्यान दिनु होला, जसरी ध्यान दिनु होला, hands of a clock straight line when they coincide, ध्यान दिनु होला, जसरी एउटा सुई चाहिँ अरू भन्दाखेरि त्यसैमाथि के हुनसक्छ, चढ्न सक्छ। जसरी यहाँ ध्यान, जसरी यो मिनट ह्यान्ड हो र चाहिँ यो के हो our hand, भन्दाखेरि एउटै माथि के भइहालेछ, कोइन्साइड भइसकेको छ। भन्दाखेरि यस्तो पनि सिचुएसन हेर्न सकिन्छ। र चाहिँ ओपोजिट भन्दाखेरि यो छ र यसको चाहिँ ठ्याक के छ भन्दाखेरि तल छ, भन्दाखेरि डाइरेक्सन के छ तिनीहरूको ओपोजिट छ। त्यस्तो क्यालकुलेटर क्यालकुलेसन गरेर भन्दा क्यालकुलेटर क्यालकुलेसन गर्नुहुन्छ भनेदेखि यस्तो यस्तो चाहिँ क्वान्टिटीहरू आउँदैन, ध्यान दिनु होला। यसको चाहिँ अलिकति यस्तै पर्मुटेसन कम्बिनेसनबाट यो सबै निस्कन्छ, ध्यान दिनु होला। मैले चाहिँ अहिले टाइम कम छ भन्दाखेरि यदि एउटा कुरा सम्झायो भन्दाखेरि टाइम धेरै लाग्छ, यो चाहिँ आधा घन्टा लाग्छ यसमा पर्मुटेसन कम्बिनेसन। तर यहाँ बुझ्नु होला, किनभने मैले बताइदिएँ कि पर्पेन्डिकुलर भन्दाखेरि एउटा यस्तो, फेरि एउटा यहाँ यस्तो हुनसक्छ, फेरि बताइदिएँ यस्तै सेन्सहरू, ध्यान दिनु होला, किनभने यस्तो चाहिँ धेरै नोटहरू छ। यदि सम्झाउँदै गयो भन्दाखेरि यो एक दिनभन्दा दुई दिन धेरै लाग्छ। अब यो ध्यान दिनु होला, hands of a clock are in straight line, यसमा चाहिँ बुझ्ने कुराहरू धेरै नै बढी छ, तर चाहिँ यहाँ सिम्पल कुरो छ। यहाँ बुझ्दाखेरि the hands of clock भन्दाखेरि पर्पेन्डिकुलर कर्भ हुन्छ, एक दिनमा 22 चोटि हुन्छ भन्दाखेरि सेम त्यही ध्यान दिनु। The hands of a clock are in, ठिक छ, यहाँ ध्यान दिनु होला, यहाँ एन्ड लेख्नुहोस् किनभने नेसेसरी छ। भन्दाखेरि कोइन्साइडको वाला पनि र ओपोजिटवाला पनि कतिचोटि 44। यदि क्वेसनमा तपाईँलाई मात्र ओपोजिटवाला सोध्छ भन्दाखेरि ध्यान दिनु होला, कोइन्साइड र ओपोजिट केस बराबर हुन्छ, ध्यान दिनु होला, कोइन्साइड सिचुएसन र चाहिँ ओपोजिट सिचुएसन, ठिक भयो। अब ध्यान दिनु होला, कोइन्साइड केस र ओपोजिट केस के हुन्छ हाम्रो इक्वल हुन्छ, ओपोजिट केस इक्वल हुन्छ। मात्र तपाईँसँग इक्जाम यस्तो सोध्न सक्छ, the hands of a clock are in straight line when they are मात्र ओपोजिट टु इच अदर भन्दाखेरि 22 टाइम्स। यहाँ अर्को के लेख्न सकिन्छ, the hands of clock same त्यही हो, मात्र मैले कसरी कसरी सोध्न सक्छ त्यसैले म यहाँ लेखेँ hands of clock are in straight line। ध्यान दिनु होला, स्ट्रेट लाइन ह्यान्ड्स अफ क्लकको स्ट्रेट लाइन बन्ने दुईवटा केसेस छ, यसभन्दा बढी छैन। या त दुवै एउटा माथि भन्दाखेरि एक अर्को माथि के हुनसक्छ, लाई हुनसक्छ, या त ओपोजिट हुनसक्छ, एक अर्को के हुनसक्छ ओपोजिट हुन, दुइटै केस छ जब चाहिँ के हुनसक्छ स्ट्रेट लाइन बन्न सक्छ, कोसँग दुवै ह्यान्ड भन्दा मिनट ह्यान्ड र our hand मिलेर। अब यहाँ ध्यान दिनु होला, the hands of a clock are in straight line when they are opposite to each other only, when they are opposite to each other only भन्दाखेरि मैले के भने कोइन्साइड केस र ओपोजिट केस, ध्यान दिनु होला। फिगरमा यहाँ बुझ्नु होला, जसरी यो मैले माने सेन्टर, then ध्यान दिनु होला यहाँ, जसरी यो हाम्रो के हो मिनट ह्यान्ड र यसले मैले माने our hand, minute hand ठुलो our hand सानो भन्दाखेरि यो भयो हाम्रो के ओपोजिट केसेस भन्दाखेरि यो भयो ओपोजिट केस, यो भयो हाम्रो के भन्दाखेरि कोइन्साइड केस, भन्दाखेरि कोइन्साइड केस ध्यान दिनु होला, यो एक र अर्को फेरि मिनट, यो अर्को फेरि अर्को गर्दाखेरि यो भइहाल्छ, फेरि अर्को फेरि अर्को भन्दाखेरि यस्तै के छन् कोइन्साइड केसेसहरू छन्, ध्यान दिनु होला। कोइन्साइड केसेसहरू यस्तै भन्दा ध्यान दिनु होला, भन्दाखेरि कोइन्साइड केसेसहरू के भन्दा एक दुई यस्तै गर्नुहुन्छ भन्दाखेरि पर्मुटेसन कम्बिनेसन हुन्छ, त्यो चाहिँ बाह्र हुँदैन, ध्यान दिनु होला। तपाईँको यो कन्फ्युजन चाहिँ म यहाँ दूर गरिदिन्छु, किन बाह्र हुँदैन भन्दाखेरि म यो कुरा बताइदिन्छु लास्टमा, ठिक छ, केही छैन, ध्यान दिनु होला। सबभन्दा पहिला हामी नोट गरौँ, त्यसपछि कसरी ह्यान्डल गरिन्छ त्यो हामी सिकौँ, त्यसपछि यो चाहिँ कसरी फर्मुलाहरू आयो। यो त सिम्पल थियो, त्यो त प्र्याक्टिकल थियो, 60 मिनटमा चाहिँ 360 डिग्री, यो 360 डिग्री, यो चाहिँ 15 भन्दा सरी 15 मिनटमा, यो पनि सिम्पल छ, प्रत्येक 15 मिनटमा चाहिँ पर्पेन्डिकुलर हुन्छ। र यसमा तपाईँहरू कन्फ्युजन बुझ्नुभएको होला, तर चाहिँ इच्छा होला चाहिँ कि कसरी आयो भन्दाखेरि म चाहिँ लास्टमा बताइदिन्छु। सबभन्दा पहिला हामी नोट गरौँ, त्यसपछि म बताइदिन्छु। यो मैले माने मैले माने सेन्टर। अब ध्यान दिनु होला, hands of clock are in straight line when they, तर चाहिँ यो ध्यान दिनु होला, यो मैले यदि बताउँछु भन्दाखेरि ठुलो हुन्छ, तर पनि म बताइदिन्छु, तपाईँ बुझिहाल्नुहुन्छ। तर चाहिँ इक्जाममा चाहिँ त्यस्तो कन्सेप्ट मात्रै यो नोट गर्नुपर्छ, बस त्यति मात्र। त्यस्तो कन्सेप्ट लगाएर गर्नुहुन्छ भने फेरि ठुलो भइहाल्छ। Are in straight line when they are opposite to each other, they are opposite to each other is 22 times, is 22 times a day, 22 times a day, ठिक छ। यो सबै नोट गर्नु होला। अब चाहिँ नेक्स्ट यसको रिलेटेड, अब चाहिँ एउटा लास्ट यसको रिलेटेड कन्सेप्ट छ, रियल इमेज र चाहिँ मिरर इमेज। एउटा चाहिँ लास्ट रिजल्ट छ रियल इमेज र मिरर इमेज, ध्यान दिनु होला। सबभन्दा पहिला यो नोट गर्दै जानु होला यसलाई। म अलि यसलाई म जब हिसाब मतलब कि बनाउँदाखेरि ध्यान दिनु होला, यो कसरी युज गरिन्छ त्यो पनि कुरा म बताइदिन्छु, ठिक छ। या कस्तो टाइपको क्वेसन आउँदाखेरि कुन पोइन्ट यसबाट लिन सकिन्छ, ध्यान दिनु होला। अब चाहिँ नेक्स्ट यहाँ पोइन्ट छ 8 नम्बर। जसरी यहाँ ध्यान दिनु होला। अब चाहिँ यहाँ क्वेसन के सोध्न सक्छ, जसरी यहाँ यो मैले माने एउटा घडी छ, यो 12 1 2 3 4 5 6 7 8, म चाहिँ क्यालकुलेसन गरेर बनाएको छैन, म यस्तै इक्जाम्पल दिइरहेछु। 11 अहिले मैले माने 1 बजेर चाहिँ यो हावर एन्ड 1मा छ र चाहिँ मिनट ह्यान्ड चाहिँ 35, 5 10 15 20 25 30 35 मैले माने, ल ठिक छ। मिनट ह्यान्ड हो यो के हो हाम्रो हावर एन्ड यो सेन्टर हो। अब ध्यान दिनु होला, यदि यो घडीले तपाईँ यहाँ कुनै यहाँ ध्यान दिनु होला, जस्तै यो मेरो घडी छ, यसमा चाहिँ 1 बजेर 35 मिनट मानिलिएँ, या अहिले पनि भइरहेछ 1 बजेर 35 मिनट। यदि यो घडीलाई चाहिँ मैले इमेज दिएर यस्तो गरेँ भन्दाखेरि त्यो इमेजमा चाहिँ कति बज्छ होला, त्यस्तो चाहिँ क्वेसनहरू तपाईँसँग सोध्छ। त्यसको चाहिँ म यहाँ ट्रिक बताइरहेको छु कसरी फाइन्ड गरिन्छ। यसको एउटा मेन ट्रिक छ के, ध्यान दिनु होला। एउटा मेन ट्रिक म यहाँ मिटकाएर यस्तो ट्रिक के हो भन्दाखेरि ध्यान दिनु होला, if real image real, अब यहाँ ध्यान दिनु होला 8 नम्बर मैले के भनेको थिएँ, यदि तपाईँले रियल टाइम दिएछ र इमेज यहाँ कहीँ सिसा लगाएर त्यसपछि सोधेछ चाहिँ त्यसको मिरर टाइम कति हुन्छ, त्यसको लागि चाहिँ नोट गर्नु होला। If time for real image is given then mirror, then sorry, then time for mirror image can be calculated by subtracting given real time from 1160, from 1160। जसरी मैले घडीमा कति मिनट बजेको थियो, 1 बजेर 35 मिनट, ठिक छ। यसको चाहिँ मैले के गर्नु छ, मिरर इमेजमा चाहिँ कति बजिरहेछ भन्दाखेरि टाइम मैले फाइन्ड गर्नु छ। यसको लागि मैले के गर्नु पर्यो, फ्रम, ध्यान दिनु होला, फ्रम मतलब के हुन्छ, उल्टा, के हुन्छ, फ्रम मतलब उल्टा, मतलब यसबाट चाहिँ रियल टाइम भन्दाखेरि यहाँ 1160 माइनस जुन आउँछ हाम्रो के हुन्छ, इमेज टाइम हुन्छ। के हुन्छ हाम्रो इमेज टाइम, यो हाम्रो के हो, इमेज टाइम। यहाँ ध्यान दिनु होला, अब 1160 माइनस गर्नु छ 0 1, यो भयो 35, यहाँ 1 एउटा क्यारी लिन्छ, 10 यानि 5 यानि कि 5 भयो, र 5बाट 3 भन्दाखेरि 2, यो 1बाट 1 जान्छ भन्दाखेरि 0, र यो के भइहाल्छ 1 भन्दाखेरि 10 बजेर 25 मिनट हुन्छ। जब तपाईँ यहाँ ध्यान दिनु होला, जसरी एउटा घडी थियो त्यसमा चाहिँ कति बजिरहेको थियो, 1 बजेर 35 मिनट। यदि तपाईँ त्यसको यो घडी मैले माने यसमा चाहिँ 1 बजेर कति बजिरहेको थियो, 35 मिनटमा मैले बजिरहेको थियो मानिलिएँ। यो चाहिँ हाम्रो के हो, सरी, यो चाहिँ हाम्रो के हो, मिरर हो। त यसमा चाहिँ कति बज्छ, यसमा चाहिँ 10 बजेर 25 मिनट भन्दाखेरि 10 यहाँ कहीँ होला, 10 बजेर 25 भन्दाखेरि 5 10 15 20 यहाँ होला पनि, ठिक छ। भनेको यस्तो कहीँ हेर्छ तपाईँले, हेर्नु होला, तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ। त यो फाइन्ड गर्ने ट्रिक यो याद राख्नु होला, यो धेरै इम्पोर्टेन्ट ट्रिक हो, ठिक छ। अब चाहिँ ध्यान दिनु, अब चाहिँ नेक्स्ट हामी भयो। ल, आजको लागि यति नै नोट छ, यति इम्पोर्टेन्ट नोट राख्नु होला। त्यसपछि हामी यसको रिलेटेड प्रब्लमहरू कसरी गरिन्छ हामी अब प्रब्लम लिएर जाउँ। यो सबै नोट गर्नु होला, यो सबै धेरै इम्पोर्टेन्ट, यति नै सबै इम्पोर्टेन्ट नोटबाट तपाईँले क्लक टाइप रिलेटेड प्रब्लम सोध्न सक्छ। यसको बाहेक तपाईँले कम्पिटिसनमा सोध्नै सक्दैन, ठिक छ। अब चाहिँ नेक्स्ट हामी जाउँ। कपरवा रे, कपरवा कहाँ हो यार। अब चाहिँ यो भयो हाम्रो ट्रिक, मतलब भन्दाखेरि यो के इम्पोर्टेन्ट पोइन्ट्स। अब चाहिँ हामी जाउँ कसरी सोल्भ गरिन्छ क्वेसनलाई, कसरी सोल्भ गरिन्छ। अब हामी क्वेसन दिइरहेछौँ। जसरी क्वेसन यस्तो सोध्न सक्छ, if it is question यहाँ क्लक टाइप रिलेटेड नम्बरको लागि question number 1, if it is 9 बजेर 20 मिनट भइरहेछ, ध्यान दिनु, यो हाम्रो गिभेन टाइम हो। Then what is the angle between, then what is angle between hands of a clock. ध्यान दिनु, फेरि यहाँ ह्यान्ड्स आएछ, मैले भने के ह्यान्ड्स यदि दिएछ मात्र भनेदेखि मिनट पनि छ र त्यसमा ह्यान्ड के भन्छ our hand पनि छ, minute hand of a clock. यहाँ सिम्पल क्वेसन छ तर चाहिँ धेरै नै मतलब कि ठुलो छ यसको सोल्युसन, तर चाहिँ इजी छ, केही छैन, ध्यान दिनु होला। एक लाइनमा बन्ने क्वेसन हो यो। सबभन्दा पहिला मैले यता भन्दाखेरि एउटा घडी मैले बनाएँ, ध्यान दिनु होला, ठिक छ। यो मैले बनाएँ 12, यो भयो 1 2 3 4 5 6, ठिक छ। यो मैले बनाएँ 7 8 9 10 11। ल, यो हाम्रो भयो एउटा वाल क्लक। अब चाहिँ 9 बजेर 20 मिनट भइरहेछ, ध्यान दिनु होला। भन्दाखेरि 1 2 3 4 5 6 7 8 9, यानि कि our hand यहाँ कहीँ होला। 20 मिनट भन्दाखेरि 5 10 15 20 यहाँ होला। भन्दाखेरि मिनट ह्यान्ड अलिक ठुलो दिइरहेछु, किनभने ठुलो के जनाउँछ मिनट ह्यान्ड र सानो के जनाउँछ our hand. भनेपछि यिनीहरूको बिचको चाहिँ कति एङ्गल छ त्यो हामीले फाइन्ड गर्नु छ। ध्यान दिनु होला, क्वेसन यहाँ बुझ्नु होला, क्वेसन सिम्पल छ तर चाहिँ यो फाइन्ड गर्नमा चाहिँ धेरै नै दिमाग लगाउनुपर्छ, ध्यान दिनु होला। अहिले माने यो 12, ध्यान दिनु होला, यो यसको चाहिँ माने इनिसियल पोजिसन हो, के हो इनिसियल पोजिसन। मैले यहाँ के लेखेको छु, 60 मिनटमा चाहिँ मिनट ह्यान्ड कति टर्न गरिसकेको हुन्छ, 360 डिग्री, ठिक छ। यहाँ ध्यान दिनु होला, यदि मैले माने एउटा इनिसियल घडी पनि बनाइदिरहेको छु, बुझ्न मलाई राम्रो हुन्छ। 12, यो भयो 1, यो भयो 2, यो भयो 3 4 5 6 7 8 9 10 11। ध्यान दिनु होला, जसरी अहिले माने 12मा दुवै छ भन्दाखेरि मिनट ह्यान्ड पनि छ र our hand पनि दुवैले एक आपसमा सरेछ, यानि सुरुवात भएछ। म यसले सेट गरिदिएँ, के गरिदिएँ सेट गरिदिएँ, मतलब नयाँ घडी किनेँ र त्यसमा 12 12 मैले सेट गरिदिएँ, ठिक छ। अब यहाँ ध्यान दिनु होला, जब चाहिँ यो मिनट ह्यान्ड चाहिँ 5 10 15 मतलब कि टर्न गर्छ भन्दाखेरि our hand पनि टर्न गर्छ, त्यहाँ ध्यान दिनु होला। यदि ध्यान दिनु होला, यदि 5 10 15 मिनट यहाँ होला भन्दा मिनट ह्यान्ड, our hand कोही अलिकति यस्तो होला, अलिकति हल्का केही न केही त टर्न गर्छ तर चाहिँ रुकेको हुँदैन। ध्यान दिनु होला, यदि मिनट ह्यान्ड चल्दैछ भन्दाखेरि त्यसको साथसाथ केही न केही our hand पनि घुम्छ, ध्यान दिनु होला, रोटेट गर्छ। भनेको सबभन्दा पहिला हामी जानौँ 9 बजिरहेछ भनेदेखि 12देखिको 9 कति 9 घन्टा, 1 2 3 4 5 6 7 8 9, यानि 9 घन्टामा यो our hand चाहिँ कति टर्न गर्यो पहिला हामी त्यो एङ्गल निकालौँ र त्यसपछि मिनट ह्यान्ड यो आफ्नो इनिसियल पोजिसन कति टर्न गर्यो त्यो एङ्गल निकालौँ। त्यसपछि हामी योबाट यो सब टाइट गरिसकेपछि हाम्रो angle between hands of clock finally find भइहाल्छ। अब यसको लागि ध्यान दिनु होला, सबभन्दा पहिला 4 our hand, 4 यो बुझाउनुको लागि म यति गरेँ, नत्र भने एक लाइनमा गर्नवाला हिसाब थियो। 4 our hand, our ह्यान्डको यहाँ मैले के भनेको छु भन्दाखेरि 12 घन्टामा चाहिँ कति टर्न गर्छ 360 डिग्री भनेदेखि इन 12 our our ह्यान्डको यहाँ कुरा भइरहेछ मात्र, भन्दाखेरि म यो मात्र एङ्गल फाइन्ड गर्न चाहिरहेको छु यहाँदेखि इनिसियल पोजिसनदेखि लिएर यो our ह्यान्डसम्म, ठिक छ। इन 12 our, ठिक छ, hour hand of a clock turn 360 degree, ठिक छ। यो हाम्रो के हो नोट 2 नम्बर। अब ध्यान दिनु होला, 9 बजेर 20 मिनटमा कति घन्टा हुन्छ, ध्यान दिनु होला, 9 बजेर चाहिँ 20 मिनट भन्दाखेरि 9 घन्टा प्लस 20/60। मैले के भने यदि 20 मिनट केही चलेछ भन्दाखेरि मिनट ह्यान्ड केही न केही our hand केही न केही घुमेको होला, ध्यान दिनु होला, यो मास्टर कन्सेप्ट हो यो। जसरी मैले के भने जसरी माने यहाँ दुवै छन्, मिनट ह्यान्ड पनि छ र our hand पनि छ। यदि यो मिनट यहाँ छ भन्दाखेरि केही our hand केही न केही हल्का के हुन्छ टर्न भएको होला, ध्यान दिनु होला। तपाईँले लाग्दै होला कि मैले भन्दाखेरि जेनरल हेर्दाखेरि 1-2 मिनट जब चाहिँ मिनट ह्यान्ड घुम्छ भन्दाखेरि our hand लाग्छ कि त्यही पोजिसनमा छ, तर चाहिँ केही न केही हल्का टर्न गरेको हुन्छ, ठिक छ। भन्दाखेरि ध्यान दिनु होला, जसरी यो हाम्रो के हो मिनट ह्यान्ड, यो भयो हाम्रो our hand. यदि मैले माने यो मिनट ह्यान्ड चाहिँ यहाँ आयो भन्दाखेरि यो मैले माने 12 र 1 भन्दाखेरि यो our hand कहीँ यस्तो कहीँ हो, ध्यान दिनु होला, हावर ह्यान्ड कहीँ यस्तो होला भनेदेखि मिनटको ह्यान्डको सँगसँगै हावर ह्यान्ड पनि के गरेछ, टर्न गरिएछ। भनेदेखि यसको पनि जुन चाहिँ मिनट छ त्यो चाहिँ घन्टामा कन्भर्ट गर्नमा चाहिँ कति टर्न गरेछ त्यो पनि फाइन्ड गर्नुपर्छ। त्यसले मैले चाहिँ के गरेँ, सबभन्दा पहिला टोटल घन्टा भनेदेखि टोटल 12देखि लिएर 9मा पुग्नको लागि टोटल कति समय मतलब कति घन्टा त्यसले ट्राभल गर्यो त त्यसमा ट्राभल गरेको चाहिँ कति त्यसले चाहिँ एङ्गल टर्न गर्यो त्यो हामी फाइन्ड गरौँ। त 12 घन्टामा चाहिँ 360 डिग्री छ भन्दाखेरि एक घन्टामा कति टर्न गर्छ होला, 360 बाई 12 भन्दाखेरि 30 डिग्री, ठिक छ। अब चाहिँ दिनु 9 बजेर 20 मिनटमा कति हुन्छ, 9 घन्टा प्लस 20 बाई 60 भन्दाखेरि 1/3 भन्दाखेरि 9 3 27 28/3 हावर, ठिक छ। भन्दाखेरि इन 28/3 घन्टा कति चल्छ, 30 इन्टु 28/3 भन्दाखेरि यो गयो 280 डिग्री। भन्दाखेरि यो पुरै एङ्गल कति छ ध्यान दिनु होला, सरी यो पुरै एङ्गल कति छ यहाँ 280 डिग्री छ। अब चाहिँ यो एङ्गल हामी फाइन्ड गरौँ। त यो एङ्गल फाइन्ड गर्नको लागि हामी मिनट ह्यान्डको यहाँ कन्सेप्ट युज गर्छौँ। 60 मिनटमा चाहिँ 360 डिग्री भन्दाखेरि मिनट ह्यान्ड यहाँ छ र पुरै रोटेट गर्छ भन्दाखेरि 60 डिग्री, यदि यहाँ छ भन्दाखेरि कति डिग्री हुन्छ त्यो पहिला हामी फाइन्ड गरौँ। त यहाँ हामीले के लेख्यौँ, 4 मिनट ह्यान्ड, 4 मिनट ह्यान्ड, ठिक छ। In 60 minute minute hand of a clock turns कति डिग्री, 360 डिग्री। त एक मिनटमा चाहिँ कति गर्छ, एक मिनटमा चाहिँ 360 अपन भन्दाखेरि 6 डिग्री। अब चाहिँ ध्यान दिनु होला, अब चाहिँ मात्र हामी मिनट एउटा चाहिँ नोट गरिदिनु होला, ध्यान दिनु होला। To find an angle between, यो पनि इम्पोर्टेन्ट नोट 1 2 3 10 11 पोइन्ट मानिदिएँ। To find angle between hands of a clock, hands of a clock, ठिक छ, ठिक छ, ध्यान दिनु होला। सबभन्दा पहिला जस्तो इक्जाम्पल यस्तो लिए, जस्तै 09 यति छ भन्दाखेरि find angle turn by hour hand in total, ध्यान दिनु होला इन टोटल, ठिक छ। र फेरि find angle turn by minute hand, मात्र मिनटवाला बाई मिनट ह्यान्ड चाहिँ इन टोटल नम्बरलाई by hour hand for both hour and minute, यो नोट गर्नु होला। 4 our plus मिनटको लागि दुवैको लागि कति एङ्गल टर्न गर्यो त्यो, र चाहिँ मिनटको लागि खालि चाहिँ के minute hand, find the angle turn by minute hand by minute sorry 4 minute only, 4 minutes only, ठिक छ। भन्दाखेरि ध्यान दिनु होला, मैले के गरेँ हावर ह्यान्डको लागि यहाँ मैले के लेखेँ, हावर ह्यान्डको लागि दुवैको लागि हावरको पनि र मिनटको लागि पनि दुवै एङ्गल निकाल्नु पऱ्यो। त्यसैले चाहिँ मैले र यो के भन्यो घन्टा यो नानी 9 र भन्दाखेरि मिनटको लागि मैले सबभन्दा पहिला हावरमा बदलेँ, किनभने यहाँ आवरको के छ हाम्रो टर्मिनोलोजी छ यहाँ रिलेटेड छ, त्यसैले मैले चाहिँ यसलाई आवरमा बदलेँ। ध्यान दिनु होला, यसमा मिनट हालिदिनु होला, नत्र भने रङ जान्छ। हावर छ भन्दाखेरि हावरको रिलेटेड फर्मुला लगाउनु होला, मिनट छ भन्दाखेरि मिनटको रिलेटेड फर्मुला 6 डिग्री। र भन्दाखेरि मैले के फाइन्ड गर्नु छ अब 4 मिनट ह्यान्ड भन्दाखेरि find the angle turn by minute hand 4 minute only, मात्र मिनटको लागि 20 मिनटको लागि कति भन्दाखेरि 20 मिनटको लागि कति टर्न गर्यो त एक मिनटको लागि 6 डिग्री भन्दाखेरि 20 मिनटको लागि 6 इन्टु 20 भन्दाखेरि 120 डिग्री भन्दाखेरि यो एङ्गल कति छ हामीसँग 120 डिग्री छ। अब यहाँ ध्यान दिनु होला, हामीले के सोधेछ, what is the angle between the hands of a clock भन्दाखेरि यो दुवै बिचको एङ्गल कति छ, यो टोटल छ हाम्रो कति 280 डिग्री र यो एङ्गल छ हाम्रो 120 भन्दाखेरि यो दुवैको एङ्गल के हुन्छ, लास्ट पोइन्ट के यो first step, second step, third step, find difference between them. यहाँ के भइहाल्छ angle between hands, find difference between them. यो हेर्दै नहोला, म यहाँ तल मिटाएर अलिक फ्रेसली म लेखिदिरहेछु, सरी 7 5 12 30 डिग्री। त्यो लेख्न खोल्न त खोल। अब ध्यान दिनु होला, 4 टु फाइन्ड या डाइरेक्टली यहाँ to find angle between hands of clock, to find angle between, यो नोट गरिदिनु होला, यो सबै ध्यान दिनु होला। कम्पिटिसनको लागि धेरै टिप्सहरू हुन्छ, ध्यान दिनु होला, टिप्सहरूमा धेरै ध्यान दिनुपर्छ, कसरी कुन तरिकाले हेर्दाखेरि राम्रो हुन्छ। तपाईँ यदि क्वेसनलाई अन्जादै गर्न भन्दाखेरि घडीमा हेर्नुहुन्छ भन्दाखेरि अन्जादै हुन सक्दैन, यो चाहिँ प्रोसेस वाइज हेर्नुहुन्छ भन्दाखेरि तपाईँले राम्रो पनि लाग्छ र एन्सर सजिलैसँग आइहाल्छ। To find angle between hands of a clock, hands of a clock भन्दाखेरि मिनट ह्यान्ड र हावर ह्यान्डको बिचमा चाहिँ कति एङ्गल छ भन्दाखेरि त्यो निकाल्ने तरिका सबभन्दा first step find angle turn by hour hand, ठिक छ, hour hand for both hour and minute, दुवैको लागि, घन्टाको लागि पनि 4 hour and 4 hour for both, sorry for both hour and minutes दुवैको लागि। र अर्को चाहिँ find angle turn by minute hand for minutes only, find angle turn by minute hands for minute only, minute only. तेस्रो स्टेप चाहिँ सिम्पली के गर्नुहुन्छ, डिफरेन्स फाइन्ड गरिदिनु होला। डिफरेन्स भन्दाखेरि subtract, find difference between them. यो भइहाल्छ हाम्रो के finally angle between hands of clock, angle between hands of clock. ध्यान दिनु होला, यो सही फर्मुला कहाँबाट आयो? मैले चाहिँ यो एनालाइज गरेर त यो सही फर्मुला मैले बताएँ। ध्यान दिनु होला, फिगरबाट धेरै कुराहरू के हुन्छ क्लियर हुन्छ। भन्दाखेरि जसरी यो मैले माने यहाँ क्वेसन दियो, म यो स्टेप फलो गर्न चाहिरहेको छु। Find the angle turn by hour hand भन्दाखेरि सबभन्दा पहिला हावर ह्यान्डले कति टर्न गर्यो त्यो एङ्गल निकाल्नुहुन्छ। कसको लागि? हावरको लागि पनि मिनटको लागि पनि। त्यसैले यहाँ चाहिँदैन 9 छ भन्दाखेरि 9 घन्टा र प्लस 20 मिनट छ। ध्यान दिनु होला 20 मिनट छ, तर चाहिँ यहाँ टर्म के को रिलेटेड छ? हावर र डिग्री। त यो मिनट यदि यहाँ मिनट छ भन्दाखेरि त्यसलाई केमा चेन्ज गर्नु पर्यो? टोटल हावरमा। त्यसैले चाहिँ ध्यान दिनु होला, हामीले थाहा छ 1 आवरमा कति मिनट हुन्छ? 60 मिनट, ठिक छ। सेम 1 मिनटमा कति आवर हुन्छ? 1/60 आवर। त्यसैले म चाहिँ 60ले के गरेँ डिभाइड गरेँ, मिनट थियो किनभने 9 बजेर चाहिँ 20 मिनट भइरहेको थियो, त 20/60 गर्दाखेरि 28 बाई के आयो हाम्रो 3 आवर आयो। त 12 घन्टामा चाहिँ 360 डिग्री के गर्यो? टर्न गर्यो 360 डिग्री। त 1 घन्टामा चाहिँ 360/12, सिम्पल युनिटरी मेथड हो यो, जुन चाहिँ हामी 9, 10 मा पनि पढ्ने गर्छौँ। 30 डिग्री र 28/3 आवरमा चाहिँ 280 डिग्री। 4 मिनट ह्यान्ड, 4 मिनट ह्यान्डको लागि मैले के गरेँ? Find the angle turn by minute hand 4 minutes only, मात्र मिनटको लागि, आवरलाई छाड्ने मिनट भन्दाखेरि 20 मिनट छ भन्दाखेरि मात्र 20 मिनटको लागि। त 60 मिनटमा 360 डिग्री हुन्छ, त 1 मिनटमा चाहिँ 360 अपन 60 भन्दाखेरि 6 डिग्री टर्न गर्यो। सेम भन्दाखेरि कति 20 मिनट छ भन्दाखेरि 20 मिनटको लागि 120 डिग्री। र फाइनलमा के छ हाम्रो? Find the difference between them, त्यो हाम्रो के भइहाल्छ? Angle between hands of clock भन्दाखेरि यहाँ के छ हाम्रो difference? Hands, angle between hands of clock, angle between hands of clock, ठिक छ। Angle between hands of clock हाम्रो भइहाल्छ 280 degree minus 120 degree 0 6 1, 160 degree, ठिक छ। तपाईँ डाइरेक्टै क्यालकुलेसन गरेर ल्याउनुहुन्छ भने त्यो एन्सर रङ हुन्छ, यो प्रोसेसले हेर्नु होला, ठिक छ। किनभने यो कन्सेप्ट चाहिँ कहाँ एउटा मेन छ भन्दाखेरि मास्टर कन्सेप्ट भन्दाखेरि यदि मिनट सुई भन्दाखेरि चल्दैछ भन्दाखेरि त्यसको सँगसँगै के हुन्छ हावर ह्यान्ड पनि केही न केही आफ्नो पोजिसनलाई टर्न गर्छ, त्यो मात्र बुझ्ने कुरा हो। त्यसैले म चाहिँ यो प्रोसेस फलो गर्नुहुन्छ भन्दाखेरि एङ्गल फाइन्ड गर्नमा कुनै पनि प्रब्लमहरू आउँदैन। अब चाहिँ नेक्स्ट एउटा क्वेसन दिइरहेको छ, त्यो गर्नु होला, त्यसपछि चाहिँ हामी चाहिँ नेक्स्ट टाइपमा जाउँला। यो बुझ्नुभएको होला, सिम्पल छ, केही छैन। अब चाहिँ क्वेसन म एउटा दिइरहेको छु, तपाईँहरू प्र्याक्टिस गर्नु होला अहिले। If it is, तपाईँहरूले प्र्याक्टिस गर्नु होला। If it is same process apply गरेर यो अहिले चाहिँ प्र्याक्टिस गर्नु होला। अब चाहिँ हामी नेक्स्ट टाइपमा जाउँ हामी। नेक्स्ट क्वेसन, नेक्स्ट टाइप, यो आउनुभयो एङ्गल टाइप रिलेटेड प्रब्लम। अब चाहिँ हामी नेक्स्ट ह्यान्ड्स अफ क्लक, ठिक छ। If the minute hand of a clock has moved this. अब चाहिँ हामी नेक्स्ट टाइपमा जाउँ। नेक्स्ट टाइप अब चाहिँ mirror related problem, mirror image related problem हो, ठिक छ। Mirror image related problem. यहाँ क्वेसन छ, a clock when seen in a mirror shows. ध्यान दिनु होला, यहाँ क्वेसन अलि ट्रिकी छ, यानि ध्यान दिनु होला। यहाँ अ क्लक when scene, एउटा घडी छ जुन चाहिँ मिररमा हेर्दाखेरि ध्यान दिनु होला, एउटा चाहिँ घडी छ जुन चाहिँ मिररमा हेर्दाखेरि चाहिँ कति बजेको हामीले यहाँ हेरिएछ, 11 बजेर 25 मिनट, 11 बजेर 25 मिनट। त यहाँ भनेको छ what is correct time, correct time के छ, what is correct time भन्दाखेरि त्यही रियल टाइम के हो त्यो फाइन्ड गर्नु छ। ल यस्तै सबभन्दा पहिला ध्यान दिनु, मैले यसको लागि एउटा नोट लेखेको थिएँ के यहाँ एकचोटि अझै म यहाँ लेखिदिएछु। भन्दाखेरि यदि तपाईँले रियल टाइम दिएछ, रियल टाइम दिएछ र हामीले के निकाल्नु छ, मिरर इमेज टाइम, ठिक छ, मिरर इमेज टाइम निकाल्नु छ भन्दाखेरि जस्तै रियल टाइम मैले माने एक्स छ, ल त मिरर इमेज निकाल्नको लागि हामीले केलाई सब्ट्र्याक्ट गर्नु पर्यो, 1160 minus x equals to mirror image time. या सिम्पली यहाँ एउटा म जेनरल यहाँ लेखिदिरहेछु, 1160 माइनस रियल टाइम, यो नोट गरिदिनु होला, real time equals to mirror image time, mirror, यो चाहिँ सानो ट्रिक छ, मिरर इमेज टाइम, यो हाम्रो नोट गरिदिनु होला। यानि 1160 रियल टाइम माइनस गरिदिनु, त्यो हाम्रो के भइहाल्छ, मिरर इमेज टाइम भइहाल्छ। सेम हामी यो लजिक यसमा हाल्छौँ, ध्यान दिनु होला। हामीले के यहाँ दिएछ, मिरर इमेज टाइम दिएछ, ध्यान दिनु होला। रियल टाइम र मिरर इमेज टाइम फाइन्ड गर्ने या छुट्याउने तरिका सबभन्दा पहिला यहाँ महान छ, ध्यान दिनु होला। जसरी यहाँ मिररमा अलरेडी यहाँ सो गरिसकेको छ भन्दाखेरि के हो हाम्रो रियल टाइम हो कि मिरर इमेज टाइम हो, मिरर इमेज हो। किनभने मिररमा यो क्लकलाई जब हामी एउटा मिररमा हेरायो त्यो मिररमा चाहिँ के सो गर्यो यो भन्दाखेरि हाम्रो के हो, मिरर इमेज टाइम हो। भन्दाखेरि गिभेनमा के छ हाम्रो mirror image time, mirror image time कति दियो हामीलाई 11:25, ठिक छ। र करेक्ट टाइम निकाल्नु छ, correct time equals to what, यो फर्मुलामा हाल्नुहोस्, मजाले निकालिहाल्छ, हेर्नु ध्यान दिएर। 1160 माइनस यो रियल टाइमलाई म यहाँ उता फाल्छु भन्दाखेरि यो यहाँ आएर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, भन्दाखेरि यो minus mirror image time equals to real time, real time. यहाँ ध्यान दिनु होला, यहाँ मैले के लेखेँ 1160, यदि यो मिरर इमेज टाइम यहाँ पोजिटिभ छ भन्दाखेरि यहाँ आएर के हुन्छ नेगेटिभ, र रियल टाइम यहाँ नेगेटिभ छ भन्दाखेरि यहाँ गएर पोजिटिभ, यही कुरा यहाँ लेखेँ र रियल टाइम मैले फाइनली यहाँ फाइन्ड गर्नु छ। त यहाँ के छ 1160 मिरर इमेज टाइम, ध्यान दिनु होला कति छ हामीसँग 1125। अब यसले सिम्पली सब्ट्र्याक्ट गरिदिनु होला, कसरी गर्नुहुन्छ यहाँ जान्नु होला, 1160 1125 माइनस गर्नु छ, 6बाट एउटा क्यारी जान्छ मिनट हो, त्यो हुन्छ 5। अब चाहिँ यो हुन्छ 5बाट 2 जान्छ भन्छ 3, ठिक छ। यो जान्छ 1 बाई 1 0 1बाट। अब ध्यान दिनु होला, जसरी अप्सन चाहिँ ए नम्बरमा यस्तो दिन सक्छ, जस्तै 12 बजेर 35 मिनट, 1 बजेर 35 मिनट, र बी नम्बरमा दिन सक्छ 2 बजेर 35 मिनट, र चाहिँ डी नम्बरमा दिन सक्छ 11 बजेर 35 मिनट, ठिक छ। ध्यान दिनु होला, जुन विद्यार्थीलाई 0 0 0 भन्दाखेरि डट 35 को मिनिङ थाहा छ भन्दाखेरि यसमा चाहिँ करेक्ट अप्सन हाल्न सकिन्छ, तर चाहिँ कति विद्यार्थी कन्फ्युज भइहाल्छ यसको मिनिङ चाहिँ के हो, यसको मिनिङ चाहिँ हो, ध्यान दिनु होला, मैले भर्खरै बताएँ यसको मिनिङ के हुन्छ, 12 बजेर चाहिँ कति भइरहेछ 50 मिनट भन्दाखेरि यो यदि 60 यहाँ भइहाल्छ भन्दाखेरि त्यसपछि के आउँछ 1 भन्दाखेरि सिम्पली 0 0 के बुझिन्छ 12 भन्दाखेरि हाम्रो करेक्ट अप्सन के हुन्छ 12 बजेर 35 मिनट, अनि हाम्रो के हो करेक्ट टाइम। अब चाहिँ हामी नेक्स्ट, अब लास्ट यो भयो। अब ध्यान दिनु, मिरर इमेज भयो हाम्रो, एङ्गलवाला भयो, र एउटा चाहिँ लास्ट किसिमको लास्ट टाइप एउटा सोध्न सक्छ, त्यो हामी अब गर्न गइरहेछौँ। Gain loss, problem on gain loss, ठिक छ, ध्यान दिनु होला। यो सिम्पल छ, केही छैन यसमा, यो सबै लाइनमा लाइनमा गइरहेछ। अब चाहिँ यहाँ के छ हामीसँग क्वेसन, यहाँ माथिको पनि अलिक स्पेस भइहाल्छ। अब वाच गेन, ध्यान दिनु होला, एउटा चाहिँ म ठिक छ म यसमै बताइदिन्छु, नोट गरवाइदिन्छु। वाच गेन, गेन र लसको मिनिङ के हो म यहाँ बुझाइदिन्छु। अब watch gain 8 second, 8 second in 4 minutes, in 4 minutes, 4 मिनटमा चाहिँ 4 मिनट समय हेराउँदाखेरि त्यो चाहिँ घडीले 8 सेकेन्ड बढिरहेछ। म गेन लसको मिनिङ बताउँछु, चिन्ता नगर्नुहोस्। And was set, and was set, त्यो घडीलाई चाहिँ सेट गरियो करेक्ट टाइममा भन्दाखेरि राइट 8 कति बजे, 4 बजे भोरमा, 4 AM, ठिक छ। What time will, what time, ध्यान दिनु यो क्लक टाइप रिलेटेड प्रब्लम अलि हार्ड लाग्छ किनभने यो सबै प्रोसेसहरू थाहा हुँदैन, त्यसैले अनि ज्यादै मार्न कोसिस नगर्नु होला। प्रोसेसले हिट हुन्छ भन्दाखेरि तपाईँले पनि राम्रो लाग्छ र तपाईँको त अगाडि गएर त अझै राम्रो हुन सक्छ। What time will so at 11 PM on the same day, same day को सेम डे। अब यहाँ ध्यान दिनु, हामीसँग यहाँ के सोधियो, अ वाच गेन, कुनै यहाँ घडी छ जुन चाहिँ 4 मिनट समय हेराउँदाखेरि 8 सेकेन्ड बढी हेराइरहेछ। ध्यान दिनु होला, 4 मिनट हेराउँदाखेरि त्यसमा चाहिँ 8 सेकेन्ड के हेराइरहेछ, बढी हेराइरहेछ। गेनको मिनिङ यहाँ बुझ्नु होला। कुनै यानि वाच यदि अ वाच गेन 2 सेकेन्ड, यसको मिनिङ बुझ्नु होला। यस्तो कहिले के छ भन्दाखेरि वाच गेन 2 सेकेन्ड, यसको मिनिङ हुन्छ भन्दाखेरि a watch gives 2 second more। ध्यान दिनु होला, भन्दाखेरि a watch show 2 second more time। के हो यसको meaning? A watch show 2 second more time, 2 second more time। र अर्को चाहिँ यस्तो अ वाच लुज, ध्यान दिनु होला, अ वाच लस 2 सेकेन्ड, यसको मिनिङ बुझ्नु होला के हो भन्दाखेरि एउटा घडी छ जुन चाहिँ 2 सेकेन्ड चाहिँ टाइम के गरेछ, कम हेरेछ भन्दाखेरि a watch show 2 second less time, 2 second, यो कुरा बुझ्नु होला। त्यसपछि हामी यसमा जाउँला, ध्यान दिनु होला। भन्दाखेरि सेम हाम्रो के यहाँ प्रब्लम छ, गेन रिलेटेड प्रब्लम छ। भन्दाखेरि बडी यानि कि वाच के रहेछ, बढी समय रहेछ र कतिको हाराहारीमा भन्दाखेरि 4 मिनट हेराउँदाखेरि यसले चाहिँ 8 सेकेन्ड चाहिँ बढी रहेछ। भन्दाखेरि यदि तपाईँ घडी 4 मिनट मिनट ह्यान्ड चलिसकेछ भन्दाखेरि यसमा तपाईँ 4 8 सेकेन्ड जोड्नुहुन्छ तब चाहिँ करेक्ट टाइम, सरी -8 सेकेन्ड गर्नुहुन्छ तब चाहिँ के हुन्छ, तपाईँको राइट टाइम हुन्छ। किनभने 8 सेकेन्ड के रहेछ, बढी रहेछ। बुझ्नु होला, यहाँ 8 सेकेन्ड चाहिँ 4 मिनट हेराइसकेपछि त्यसमा चाहिँ 8 सेकेन्ड के रहेछ, बढी रहेछ, तर करेक्ट टाइम के हुन्छ, 4 minute minus 8 second। यो हाम्रो के हो, करेक्ट टाइम हो। 4 मिनटको लागि मात्र, 4 मिनटको लागि मात्र के हो, करेक्ट टाइम। भन्दाखेरि यसको गर्दाखेरि के हुन्छ, 4 मिनट होइन, 4 इन्टु 60 माइनस 8, 240 माइनस 8 भन्दाखेरि 232 भन्दाखेरि 4 मिनटको मात्र समय तपाईँले 232 करेक्ट टाइम मात्र पाइरह, ध्यान दिनु होला। भन्दाखेरि यदि तपाईँको घडी 4 मिनट चलिसकेछ भन्दाखेरि करेक्ट टाइम मात्र यति छ भन्दाखेरि 2 बजेर सरी यसलाई डिभाइड गर्नु छ 60ले त चाहिँ 3 मिनट र चाहिँ आउँछ हाम्रो 3 मिनट 32 सेकेन्ड, सरी 3 मिनट हाम्रो आउँछ 8 42, सरी 1 मिनट 52 सेकेन्ड, 3 मिनट 52 सेकेन्ड, ठिक छ। हाम्रो आउँछ के 3 मिनट 52 सेकेन्ड भन्दाखेरि 4 मिनटमा चाहिँ यसले करेक्ट टाइम 3 मिनट 52 सेकेन्ड र 8 सेकेन्ड के भयो, यो चाहिँ के हो, बढी भयो। भन्दाखेरि बढी हेराएर तब चाहिँ 4 मिनट हेरेछ। अब चाहिँ यहाँ बुझ्नु होला, म यसलाई अलिक बुझ्न अलिक गाह्रो छ, तर चाहिँ म यसमा जब म बनाउँछु तब solution here in 4 minute, 4 मिनटमा चाहिँ घडी कति आफ्नो मतलब टाइम कति रहेछ बढी, 8 second. In 4 minutes a watch show yeah gain 8 second, 4 मिनटमा चाहिँ 8 सेकेन्ड बढी रहेछ त 1 मिनटमा कति हेराउँछ, ध्यान दिनु होला। 1 minute, in 1 minute a watch gain 8 by 4 which is equals to 2 second, ठिक छ। अब यहाँ ध्यान दिनु होला, 4 बजे चाहिँ तपाईँ घडीलाई के गर्नुभयो, सही टाइममा यानि कि करेक्ट टाइममा तपाईँ यसलाई सेट गर्नुभयो घडीलाई र 11 मतलब 11 बजे के हो, 11 PM भनेको 4 बजे भोरदेखि लिएर 11 बजे PM, ध्यान दिनु होला। जसरी 4 AM, ठिक छ। यसले भनिन्छ, ध्यान दिनु होला, सरी, यसले भनिन्छ आफ्टर मेरिडियम, यसले भनिन्छ प्राइम मेरिडियम, ध्यान दिनु होला। यसले के भनिन्छ आफ्टर मेरिडियम, यसले भनिन्छ सरी यसले भनिन्छ आफ्टर मेरिडियम, यसले भनिन्छ प्राइम मेरिडियम। यहाँ बुझ्नु होला, एउटा म यहाँ कुरा बताइरहेको छु। 4 AM, ठिक छ। जसरी हामी रातमा, जसरी रात 8 बजे भन्दाखेरि 8 9 10 11 12 बजे रातिपछि के हुन्छ हाम्रो स्टार्ट भइहाल्छ AM, भनेको 12 पछि रातिको, रातिले के भनिन्छ मिड नाइट, ध्यान दिनु होला, के भनिन्छ मिड नाइट। मिड नाइटकोबाट नै सेन्स आइछ के मेरिडियन, ध्यान दिनु होला। 12 बजी रातपछि जुन आउँछ हाम्रो त्यो हाम्रो के हुन्छ, ध्यान दिनु होला, AM भन्दाखेरि आफ्टर मेरिडियन, मेरिडियन पछिको टाइम हो, ध्यान दिनु होला। 12 बजे रातको अगाडि जुन चाहिँ समय हुन्छ त्यसलाई भनिन्छ AM after meridian, र 12 बजे दिनपछि जुन हुन्छ त्यसलाई भनिन्छ प्राइम मेरिडियन। यहाँ ध्यान दिनु होला। भनेदेखि यो रात भइसकेको छ भनेदेखि AM 01 02 AM 3 AM हुन्छ, फेरि 4 AM गर्दा गर्दा यहाँ 12सम्म जान्छ र त्यसपछि फेरि के हुन्छ 1 PM हुन्छ, ठिक छ। र फेरि 11 PM जान्छ, ध्यान दिनु होला। 11 PM भन्दाखेरि 2 3 4 5 6 7 8 9 10 11, कति घन्टा भयो यहाँ ध्यान दिनु होला, 1 घन्टा भयो यहाँ, सरी 4 बजे छ, यानि कि यो हामीले यो जरुरत छैन, 4 छ 5 छ 6 7 8 9 10 11 12 भन्दाखेरि 1 घन्टा 2 घन्टा 3 4 5 6 7 8, फेरि यहाँ के भयो 9, किनभने 12 र 1 मा पनि केही हुन्छ 1 घन्टा, ठिक छ, 9 र यो भयो 10 11 12 13 14 15 16 17 18 भन्दाखेरि 18 घन्टा। ध्यान दिनु होला एकचोटि 4, एकचोटि म अझै करेक्सन हेर्नु होला, म एकचोटि चाहिँ बनाएर एकचोटि हेरिलिएछु किनभने यसमा चाहिँ मिस्टेक हुनसक्छ, धेरै चान्स हुन्छ। 4 बजे तपाईँ सेट गर्नुभयो, त्यसपछि 5 हुन्छ, 6 हुन्छ, 7 8 9 10 11 12, बाँडिसकेपछि के हुन्छ 1 बज्छ, 1 PM 2 PM, ठिक छ, 3 4 5 6 7 8 9 10 11, ठिक छ। भन्दाखेरि 1 घन्टा 2 3 4 4 5 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, कसरी आयो, सरी एक मिनट, ठिक छ, 19 घन्टा छ। यहाँ ध्यान दिनु एकचोटि हेर्नु होला, अझै क्यालकुलेसन गडबडाइहाल्छ। 1 2 3 4 सरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19 घन्टा छ। ल तपाईँ हेरिदिनु होला, यहाँ के आयो हाम्रो इन्टरभल ग्याप कति आयो हाम्रो 90 आवर्सको ग्याप आयो, ठिक छ। भनेदेखि 4 बजे भोरदेखि लिएर यानि कि 11 बजे रातसम्म, ध्यान दिनु होला, 4 बजे डे यानि कि भोरको यो हो, र यहाँ के हो भन्दाखेरि भोर यहाँ राति यहाँ नाइट लेखिरहेको छु किनभने अब गइरहेछ मिड नाइट हुन, यो मैले यसरी लेखेको छु मर्निङ, ठिक छ। ध्यान दिनु होला, यो सबै हाम्रो के हो, 11 बजे सरी 4 बजे भोरदेखि लिएर 11 बजे रातदेखि जति चाहिँ समय हेराउँछ करेक्ट टाइम कति छ भन्दाखेरि यो 11 बजे जुन हेराइ छ 11 बजे त्यो बेला चाहिँ करेक्ट टाइम कति सो गर्छ घडी, त्यो हामीले फाइन्ड गर्नु छ। यो 11 बजे रातको चाहिँ करेक्ट टाइम कति छ यो हामीले फाइन्ड गर्नु छ। Correct time is equals to what, simple छ। अब ध्यान दिनु होला कसरी फाइन्ड हुन्छ। यो म अब मैले मेटाएँ, ठिक छ। हाम्रो के अब 19 आवर्स, यसको मिनिङ मैले एक मिनटमा चाहिँ कति यसले गेन गर्छ 2 सेकेन्ड, यानि एक मिनटमा चाहिँ 2 सेकेन्ड के आयो बढी। त 19 आवर्समा कति मिनट हुन्छ ध्यान दिनु होला, इन 19 इन्टु 60 मिनट, किनभने 1 आवरमा कति मिनट हुन्छ 60 मिनट, यानि यति मिनटमा चाहिँ कति यसले गर्छ अ वाच गेन भन्दाखेरि कति बढी आउँछ, a watch gain 2 into 90 into 60 second, ठिक छ। भन्दाखेरि यति मिनटमा चाहिँ एउटा घडी चाहिँ यति मिनट मतलब कि घडी यदि चलिसकेछ भन्दाखेरि यति चाहिँ बढी समय यसले चाहिँ सो गर्छ। अब चाहिँ नेक्स्ट हामी जाउँ। अब चाहिँ यसले सोल्भ गर्दाखेरि के हुन्छ ध्यान दिनु होला, 2 इन्टु 90 सेकेन्ड हो, यसलाई मिनटमा गर्दाखेरि के हुन्छ 16ले डिभाइड गर्दाखेरि के हुन्छ मिनटमा आइहाल्छ, 60 60 गयो भन्दाखेरि 92 38 मिनट भन्दाखेरि ध्यान दिनु होला 38 मिनट चाहिँ यसले के गर्यो बढिरह्यो। 4 बजे भोरदेखि लिएर 11 बजे रातसम्म चाहिँ यसले चाहिँ 38 मिनट बढिरह्यो। तब मलाई बताउनुहोस् त्यो घडीमा चाहिँ तपाईँले कति हेर्छ, जब चाहिँ तपाईँलाई 11 बजे त्यो घडीलाई के गर्नु छ हेर्नु छ भन्दाखेरि र त्यो घडीको खराबी के छ भन्दाखेरि एक मिनटमा चाहिँ 2 सेकेन्ड बढी हिँड्छ भन्दाखेरि 11 बजे रातको चाहिँ त्यो घडीमा कति हेर्छ, सिम्पल कुरो 11 बजे प्लस 38 मिनट के हुन्छ तपाईँले बढी हेर्छ 38 मिनट, 11 बजेर चाहिँ तपाईँले 38 मिनट हेर्छ। सिम्पल यो के भयो हाम्रो करेक्ट टाइम। अब चाहिँ हामी नेक्स्ट एउटा यसको अझै रिलेटेड एउटा प्रब्लम हामी लियौँ, किनभने अलि नबुझ्नु भएको होला। अब नेक्स्ट प्रब्लममा अझै कन्सेप्ट खुल्छ। यहाँ हेर्नु होला, यो सेम प्रब्लमलाई चाहिँ लसको फर्ममा पनि सोध्न सक्छ। हेर्नुहोस् न, जसरी यहाँ दिन सक्छ क्वेसन, अ वाच लुज, ध्यान दिनु होला, a watch lose 8 second in 4 minute. 4 minute हिँडिसकेपछि ध्यान दिनु होला, 4 मिनट हिँडिसकेपछि यसले चाहिँ 8 सेकेन्ड चाहिँ कम हेरेको छ भन्दाखेरि 8 सेकेन्ड चाहिँ यसले आफ्नो टाइम लुज गरिरहेछ। वाज सेट राइट, 4 बजे हामी भोरमा के गर्यो यसलाई, मतलब कि नियम मतलब कि करेक्ट टाइम यसलाई हामी के गर्यौँ 4 बजे भोरमा सेट गरिदियो भन्दाखेरि 11 बजे जब तपाईँ त्यो घडी सेम घडीलाई हेर्नुभयो भन्दाखेरि त्यही दिन भन्दाखेरि सेम डे हेर्नुभयो भन्दाखेरि कति बजेको हुन्छ त्यो निकाल्नु छ भन्दाखेरि 11 PM तपाईँको टाइम कति हुन्छ, सेम त्यही यसको अन्तराल कति थियो 90 आवर्स, ठिक छ। सेम 4 मिनटमा चाहिँ अब यहाँ गेन हुँदैन, यहाँ हुन्छ अब लुज, भनेको 4 मिनटमा यति लुज गर्यो र 1 मिनटमा चाहिँ कति लुज गर्छ 2 सेकेन्ड। सेम अब यति मिनटमा चाहिँ यसले कति लुज गर्यो 38 मिनट भन्दाखेरि अब सिम्पली यहाँ प्लस छ भन्दाखेरि यहाँ सिम्पली के हुन्छ माइनस। यहाँ ध्यान दिनु होला सबट्र्याक्ट गर्ने तरिका तपाईँलाई थाहा होला सबट्र्याक्ट गर्ने सजिलै। जसरी 11बाट के गर्नुहुन्छ 38 मिनट घटाउनुहुन्छ भन्दाखेरि 38 मिनट। सबभन्दा पहिला 11लाई के गर्नु पर्यो, हामी 11लाई 10 यानि कि ध्यान दिनु होला, हावर र प्लस मिनटको फर्ममा लेख्नु पऱ्यो भन्दाखेरि केही मिनट र केही हावरको। भन्दाखेरि यदि म 1 घन्टा यहाँ दिएँ भन्दाखेरि के हुन्छ? 60 मिनट। र यसलाई के गर्नु छ? 38 माइनस गर्नु छ भन्दाखेरि 10 बजेर के हुन्छ? 22 मिनट। यो हाम्रो के हुन्छ? Final answer. Simply यहाँ ध्यान दिने कुरो यहाँ छ कि गेन छ भन्दाखेरि टाइम हेर, मतलब टाइममा के गरिन्छ? जोडिन्छ। र यदि लुज छ भन्दाखेरि माइनस गरिन्छ। अब चाहिँ हामी नेक्स्ट, अब लास्ट केही दुईवटा तिनवटा प्रब्लम छ, सिम्पल छ, केही छैन, सिम्पल छ, सर्ट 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 छ। अब चाहिँ नेक्स्ट हामी यसलाई मेटाएँ। अब चाहिँ ध्यान दिनु होला, अब चाहिँ जुन क्वेसन म दिन गइरहेको छु तपाईँ मुखले नै बताइदिनुहुन्छ कसरी। यहाँ ध्यान दिनु होला, क्वेसन यस्तो सोध्न सक्छ, how many times, यो सोधेको क्वेसनमा ध्यान दिनु होला, how many times hands of a clock straight, ठिक छ, ठिक छ। Option A 22 times, 44 times, C number 24 times, D number 48 times. ल अब यहाँ ध्यान दिनु होला, यदि क्वेसनमा तपाईँले मात्र स्ट्रेट हेरिएको छ, ध्यान दिनु होला, मात्र स्ट्रेट हेरिएको छ भन्दाखेरि त्यहाँ बुझ्नु पऱ्यो यहाँ कोइन्साइड पनि भएछ र प्लस ओपोजिट पनि छन्, ठिक छ। र मैले यो नोटमा लेखाइदिएँ कि यदि ह्यान्ड्स अफ क्लक या कोइन्साइड या ओपोजिट छ भन्दाखेरि हाम्रो कति हुन्छ त्यो चाहिँ भन्दाखेरि ध्यान दिनु होला, times of a clock in a day लेखिदिँदैछु म, इन अ डे एक दिनमा कतिचोटि हुन्छ भन्दाखेरि हामीलाई थाहा छ 44 टाइम्स, ठिक छ। सिम्पल कुरो मुखबाट यो गर्न सकिन्छ। अब नेक्स्ट हामी सेम त्यहीँ क्वेसन छ, how many times hand of a clock coincide in a day. अब ध्यान दिनु, यहाँ ध्यान दिने कुरो कोइन्साइड इन अ डे, मात्र कोइन्साइड यहाँ पुछेछ। अप्सन नम्बर ए यहाँ दिएछ 20 टाइम्स, अप्सन बीमा दिएछ 22 टाइम्स, अप्सन सीमा दिएछ 21 टाइम्स, अप्सन डीमा दिएछ 48 टाइम्स। अब यहाँ ध्यान दिनु, हामीसँग के सोध्यो, कतिचोटि चाहिँ ह्यान्ड्स अफ क्लक चाहिँ कोइन्साइड गर्छ एक आपसमा एक दिनमा, इन अ डे। मैले लेखवाएको थिएँ के भन्दाखेरि यदि कोइन्साइड र प्लस ओपोजिट छ भन्दाखेरि त्यो कतिचोटि गर्छ? 44, कति एक दिनको लागि, ठिक छ। मैले भनेको थिएँ कोइन्साइड केस र ओपोजिट केस के हुन्छ? इक्वल हुन्छ। भन्दाखेरि ओपोजिट केस के छ, मैले के भनेको थिएँ कोइन्साइड केजेस या number of coincide cases equals to number of opposite cases, ठिक छ, ओपोजिट केजेस। त म ओपोजिट केजेसमा चाहिँ ठाउँमा म कोइन्साइड केस यहाँ लेख्न सकिन्छ, coincide plus coincide equals to के हुन्छ? 44। यो दुईवटा दुईचोटि आयो भन्दाखेरि 2 coincide equals to 44। त कोइन्साइडको कति नम्बर आयो भन्दाखेरि 44 by 2 equals to 22। भन्दाखेरि हाम्रो के भयो एन्सर 22। भन्दाखेरि सिम्पली या सबै नोटबाट तपाईँ दिमाग लगाएर गर्न सक्नुहुन्छ, नोट बाहेक केही सोध्न सक्दैन, ठिक छ। यदि यस्तो भन्न सक्छ, घुमाएर अलि दिन सक्छ, तर चाहिँ नोटै रिलेटेड तपाईँलाई एक्जाममा चाहिँ सोध्छ। अब चाहिँ नेक्स्ट, अब चाहिँ आजको लागि यो क्लक चाहिँ यति प्रब्लम यति थियो। अब चाहिँ हामी नेक्स्ट अब टपिक पढ्छौँ भोलि क्यालेन्डर। ल यदि तपाईँलाई कुनै प्रब्लम छ भन्दाखेरि तपाईँ कुनै पिडिएफबाट क्लक टाइप रिलेटेड प्रब्लम हेर्न सक्नुहुन्छ, या तपाईँ careerride.com या चाहिँ careerride.com गएर तपाईँ रिजनिङ पेज ध्यान दिनु होला, careerride.com गएर तपाईँ सोल्भ गर्न सक्नुहुन्छ, ठिक छ। सोल्भ गरेर तपाईँलाई कुनै यदि प्रब्लम छ भन्दाखेरि हाम्रो वाट्सएप नम्बर 9866118582 मा तपाईँ आफ्नो प्रब्लम सेन्ड गर्न सक्नुहुन्छ। हामी चाहिँ छिटोभन्दा छिटो त्यसको सोल्युसन चाहिँ तपाईँ कहाँ सेन्ड गरिदिन्छौँ। ल आजको लागि यति नै, भोलि अब क्यालेन्डर पढौँला।